नमस्कार। अमेरिका हामी नेपालीहरूको लागि एउटा सपनाको देश हो। यही सपनाको देशमा नेपालबाट पढ्नका लागि महिनामा सयौँ नेपाली भाइ बहिनीहरू, नेपालीका छोराछोरीहरू अमेरिकामा राम्रो भविष्य देखेर, राम्रो पढेर अमेरिकामै आफ्नो भविष्य सेटल गर्ने उद्देश्यले अमेरिका आउनेहरूको क्रम जारी छ र धेरै मान्छेहरू आउँछन्। वर्षमा 15,000 भन्दा बढी नेपालीहरू पढ्नका लागि अमेरिका आउँछन्। यही सपनाको देश अमेरिकामा ती सपना बुनेर आएका नेपालीहरू लामो समयदेखि 3 जना नेपाली विद्यार्थीहरू जो अहिले परिवारको सम्पर्कमा छैनन्, अहिले आफन्तहरूको सम्पर्कमा छैनन्, यहाँ अमेरिकामा कोहीसँग सम्पर्कमा छैनन्, त्यही हराइरहेका सम्पर्कविहीन विद्यार्थी भाइहरूको एउटा सानो न्युज मैले लिएर आएको छु र तपाईँहरूले यो चाहिँ सक्दो सेयर गरिदिनु होला, किनकि यो भिडियोले, तपाईँहरूले सेयर गरेको भिडियोले काहीँ उहाँहरूलाई भेट्नेहरूले उसको परिवारसँग सम्पर्क गर्नेछन्, नेपाल एम्बेसीसँग सम्पर्क गर्नेछन् र तपाईँहरूको एउटा सेयरले एउटा परिवारको पुनर्मिलन हुने सम्भावना बढ्नेछ। र त्यही भएर म एकदम अनुरोध गर्छु तपाईँहरूलाई यो सेयर गरिदिनु होला। र 3 जना विद्यार्थी जो एकजना झापाको केशव कार्की, झापा दमक घर भएका, ऊ 28 वर्षका हुन् र ऊ चाहिँ 2072 सालको भूकम्पपछि अमेरिकामा पढ्न भनेर आएका थिए र 6 महिना अगाडिसम्म उहाँ चाहिँ नेपालमा आफ्नो बाबुआमासँग, दिदीहरूसँग सम्पर्कमा रहेको र त्यस पछाडि चाहिँ ऊ अहिले उसको परिवारसँग सम्पर्कमा नरहेको अहिले उसको परिवारले बताएको छ। र जुन केशव कार्की भाइ छ, त्यो भाइ चाहिँ अमेरिका आउनुभन्दा अगाडि नै एन्जाइटी र डिप्रेसनका बिरामी पनि थिए। र पहिलो कुरो त यी एन्जाइटी र डिप्रेसनका बिरामीलाई परिवारले अमेरिका जस्तो टाढो देशमा, यहाँ धेरै नै बिजी लाइफ हुन्छ, यस्तो ठाउँमा किन पठायो, त्यो पठाउनै नहुने थियो। र आइसके पछाडि अब के कारणले उहाँ सम्पर्कविहीन हुनुभयो त्यो कुराहरू त खुलाइएको छैन र अहिले के भयो, कहाँ छ भन्ने कुराको कुनै जानकारी छैन। र अर्को छ पवन गैरे, उहाँ पनि पढ्नकै लागि अमेरिका आउनुभएको थियो र उहाँ चाहिँ 2025मा युनिभर्सिटी अफ नेब्रास्काबाट चाहिँ इलेक्ट्रोनिक इन्जिनियरमा विद्यावारिधि गर्नुभएको थियो र उहाँ नेब्रास्काबाट फ्लोरिडा जाने क्रममा 2026को मार्चमा चाहिँ फ्लोरिडा जाने क्रममा बेपत्ता हुनुभएको हो र उहाँको गाडी चाहिँ फ्लोरिडाको एउटा बिचमा 2026को मार्च 27 तारिकको दिन फेला परेको छ। र तर उहाँ चाहिँ कहाँ जानुभयो, ती साथी, ती विद्यार्थी कहाँ गए भन्ने अहिलेसम्म कहीँ पत्ता लागेको छैन। प्रहरीले खोजी गरिरहेको छ र एम्बेसीले पनि उहाँहरूको बारेमा चाहिँ एउटा विज्ञप्ति नै निकालेर यो देख्नुभयो भने यो नम्बरमा सम्पर्क गरिदिनु होला, यहाँ खबर गरिदिनु होला परिवारमा, एम्बेसीमा भनेर चाहिँ सूचना पनि टाँस गरिसकेको छ। अर्को हुनुहुन्छ विकास नेउपाने, उहाँ पनि पढ्नकै लागि अमेरिका आउनुभएको हो, विद्यार्थी भिसामै अमेरिका आउनुभएको हो। उहाँ पनि युनिभर्सिटी अफ टेक्सासमा मास्टर पढ्नका लागि अमेरिका आउनुभएको र उहाँ चाहिँ 2 वर्षदेखि, अहिलेदेखि नै होइन, 2 वर्षदेखि घर परिवारको सम्पर्कमा हुनुहुन्न र घर परिवारको सम्पर्कमा नभएको कारणले अहिले उनले एम्बेसी मार्फत, उसको परिवारले एम्बेसी मार्फत चाहिँ मेरो छोरा यसरी यतिखेर चाहिँ यहाँ गएको हो पढ्नका लागि भनेर खोजी नीति गरेका कारणले अहिले एम्बेसीले उहाँको पनि सम्पूर्ण विवरणसहित खोजीमा सहयोग गर्नका लागि एम्बेसीले अनुरोध गरेको छ। र सायद तपाईँहरूले यो भिडियो पहिला पनि, यहाँ उहाँहरूको सूचना पहिला पनि हेरिसक्नु भएको थियो होला, तर पनि मैले एउटा भिडियोले कहीँ कतै भेट्न पो सक्छ कि भनेर मैले यो भिडियो बनाएको हुँ र यो भिडियोलाई सक्दो सेयर गरेर चाहिँ अमेरिकामा बस्ने नेपाली दाजुभाइहरूको फेसबुकको वाल वालमा पुग्ने गरी सेयर गर्नुहोला, तब कि यो हाम्रो एउटा भिडियोले उहाँहरूको परिवारको पुनर्मिलन होस्, उहाँहरूलाई पत्ता लाउन सहयोग होस्, उहाँहरू भेटिउन् सकुशल। त्यो कारणले गर्दा तपाईँहरूलाई फेरि पनि अनुरोध, प्लिज सेयर this video.